रिम्बिक लोधोमा समष्टिले आज व्यापक रूपमा लोधोमा बजारमा कालो झण्डा लगाउने कार्य सुरु गरेको छ। 27 जुलाई 2024 शहीद दिवसको दिन पार्टी अध्यक्ष मन घिसिङद्वारा भारत सरकारलाई चाप सृष्टि गर्नको निमित्त बौद्धिक आन्दोलनको घोषणा गरेपछि आज रिम्बिक लोधोमा समष्टिमा कालो झण्डा लगाउने कार्यको सुरुवात गरेको किशोर लोक्सामले जानकारी दिएका छन्। भारत सरकारले गोर्खाहरूलाई न्याय दिन ढिलाइ गरेको कारण गोर्खाहरू खुसी छैन भनी सन्देश दिन आज रिम्बिक लोधोमा समष्टिका स्वाभिमानी युवाहरूले व्यापक रूपमा कालो झण्डा लगाउने कार्यक्रमको सुरुवात गरेका छन्। अब भारत सरकारले गोर्खाहरूलाई न्याय झट्ट दिनुपर्छ। जबसम्म गोर्खाहरूले न्याय पाउँदैन तबसम्म हामी गणतान्त्रिक ढङ्गले यो आन्दोलनलाई जारी राख्नेछौँ। किशोर लोक्समले पहाडको सम्पूर्ण राजनैतिक दलहरू, सङ्घ संस्थाहरू पनि जाति र माटोको उन्मुक्तिको निमित्त आफ्नो दलीय झण्डा त्यागेर कालो झण्डा लिएर गोर्खाहरू खुसी छैन भनी भारत सरकारलाई सन्देश दिनु सक्नुपर्छ। गोरामुमोले आफ्नो दलीय झण्डालाई पर सारेर अघि आएको छ। हाम्रो उद्देश्य भनेको केवल गोर्खा जातिलाई टुङ्गोमा पुर्याउन हो। यसै कारण अब हामी समुद्र भएर अघि बढ्नुपर्छ भनी किशोर लोक्सामले अपिल समेत गरेका छन्।
विशेष गरी हामी रिम्बिक लोधोमा समष्टि गोरामुमो युवा एकाइको नेतृत्वमा आज लोधोमा बजारमा कालो झन्डा लगाउने एउटा कार्यक्रम के दर्शाउँछ भने हामीलाई भारत सरकारले बारम्बार ढाँटिरहेको र हामीलाई के अरे चुनावमा अझै पनि गोर्खाहरूलाई न्याय नदिएको विषयमा हामीले भारतको केन्द्र भाजपा सरकारलाई हामीले एउटा कालो झन्डा देखाएर हामी गोर्खाहरू खुसी छैनौँ भनी छैनौँ र हाम्रो दीर्घकालीन माग भारत सरकारले झट्ट गरिनुपर्छ भन्ने जुन चाहिँ गोरामुमो अध्यक्ष मन घिसिङको टेकलाई हामी रिम्बिक लोधोमा समष्टि युवा एकाइ साथै सम्पूर्ण गोरामुमो सङ्गठनले सहयोग गर्दै यो उहाँको एउटा निर्देशलाई उहाँको एउटा हात दरिलो बनाउनुपर्छ, उहाँको टेकलाई अझै साथ दिनुपर्छ भन्ने हामीले यो के अरे कालो झन्डा लाउने कार्यक्रम गरेको म रिम्बिक लोधोमा समष्टि गोरामुमो युवा एकाइ सभापति किशोर लक्सम जानकारी दिँदछु।
सम्म तपाईँहरूको माग पुरा हुँदैन, तपाईँहरूको एउटा सानो आन्दोलनै सम्झौँ होइन, जबसम्म यो पुरा हुँदैन तबसम्म कि तपाईँहरूको कहिलेसम्म यो स्थगित राख्नुहुनेछ?
यो कालो झन्डा साथै सेन्ट्रल गभर्मेन्टलाई हामीले हाम्रो मागको निम्ति हामी निरन्तर नपाइन्जेलसम्म चाहिँ हामी यो गणतान्त्रिक ढङ्गमा हामी के अरे केन्द्र सरकारलाई हामी दबाउ दिने कार्यक्रम के अरे सेन्ट्रल कमिटीको आदेश अनुसार हामी गर्नेछौँ भन्ने जानकारी दिन्छु।
के यो तपाईँहरूको कार्यक्रम केन्द्रले तपाईँहरूको यो कार्यक्रममा के आँखा गाड्ला त?
होइन, यो के अरे केन्द्रले यो हाम्रो जुन चाहिँ यो माग छ यो के अरे अवश्य नै हेर्नुहुन्छ होला, किनभने अब अहिले मास मिडियाको जमाना छ, त्यसले गर्दाखेरि अवश्य नै केन्द्र सरकारसम्म पुग्छ भन्ने हामी एकदमै विश्वस्त छौँ।
र जसो यहाँ धेरैवटा है क्षेत्रीय राजनीतिक दलहरू छ, क्षेत्रीय राजनीतिक दलहरूलाई पनि तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ?
क्षेत्रीय राजनीतिक दलहरूलाई सम्पूर्ण अब यहाँ के अरे हाम्रो अध्यक्ष मोहन घिसिङले 27 अप्रेलको दिन घोषणा गरिसक्नु भएको छ। सबै राजनीतिक दल चाहिँ अब केन्द्र सरकारलाई गोर्खाहरूलाई न्याय दिनुको न्याय माग्नुको लागि सबै एकत्रित भएर कालो झन्डा लिएर अघि आउनुपर्ने, आफ्नो आफ्नो झन्डा पक्रेर होइन तर कालो झन्डा पक्रेर आउनुपर्ने उहाँले अगुवाई आह्वान गरिसक्नु भएको छ। यसलाई पनि हामी रिम्बिक लोधोमा समष्टि कमिटीको तर्फबाट गोरामुमो कमिटीले पनि सम्पूर्ण राजनीतिक यस क्षेत्रको राजनीतिक दल, बुद्धिजीवी, यहाँका नागरिक सम्पूर्णलाई आफ्नो आफ्नो घरमा कालो झन्डा लगाइदिने हामी अपिल गर्दछौँ। साथै सम्पूर्ण राजनीतिक दललाई पनि हामी गोर्खा जातिको यो दीर्घकालीन माग साथै यो भाजपा सरकारले, केन्द्र सरकारले बारम्बार हामीलाई एउटा भोट ब्याङ्क मात्र बनाइरहेकोले गर्दा चाहिँ सबै तपाईँ हामी एक भएर फेरि गणतान्त्रिक तान्त्रिक ढङ्गमा हामी के अरे भारतको केन्द्र सरकारसम्म चाहिँ आवाज पुर्याउनुपर्छ भनेर सबै राजनीतिक दलहरू अघि आएर यो हाम्रो गोरामुमोको टेकलाई सहयोग गरिदिनुहुन्छ भन्ने म हामी रिम्बिक लोधोमा समष्टि गोरामुमो साथै युवा मोर्चा युवा एकाइको प्रेसिडेन्टको नातामा सबैलाई म अपिल गर्दछु।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।